नुन पानीमा सागलाई एकछिन चुपालेर चाहिँ निकाल्न लागेको हामीले यो चाहिँ किम्बापको लागि। नुन पानीमा गर्नुको कारण चाहिँ यो एकदम हरियो बसिरहन्छ। तताउने हो त।
तताउँदै, गाजरलाई तताउँदै। काँक्राको त बिजोकै बनायो त।
बनाउने यस्तो काँक्रा। भयो, कत्रो भिडियो खिचेको।
टुन फिस।
टुनालाई धुलो पारिसकेका छौँ।
केचप हाल्ने, मायो। टुना, ओहो, कस्तो मिठो बास्ना आयो। टुनालाई धुलो पिठो बनाएर मायो लगाएर मिच्दै। बर्गरको मासु रेडी हुँदैछ।
यो चाहिँ स्टिकी राइस हो, सुसी राइस। यसमा चाहिँ अलिकति अब नुन, त्यसपछि खासमा यो चाहिँ अजिनोमोटो भन्छ, मोनोसोडियम ग्लुटामेट हाल्नुपर्ने थोरै उनीहरूले चाहिँ, तर त्यस्तो स्वाद आओस् भनेर मैले चाहिँ चिनी मिसाइदिन्छु अलिकति, त्यसले गर्दाखेरि त्यस्तै स्वाद आउँछ। चिनी, ब्राउन सुगर अनि चाहिँ सेसम ओइल। यो कोरियन खानामा चाहिँ सेसम ओइल चाहिँ एकदमै धेरै प्रयोग गर्छ। यो सेसम ओइल चाहिँ 120 डिग्रीभन्दा माथि टेम्परेचरमा गयो भने यसले क्यान्सर बनाउँछ भन्छ है। यो चाहिँ यसो जानकारीको लागि। अब यसलाई मासमास गर्ने हो मजाले।
हामीलाई यो किम्बाप बनाउनको लागि रेडी गरेको यो टुन फिस भइहाल्यो, गाजर, काँक्रा, पहेँलो मुला अनि साग अनि यो सुसी भात। अब चाहिँ बेल्नलाई तयार हुँदै अनि यसमा अब बनाउने नुरीमा या भात छरप्रष्ट।
यो त सुसी बनाइराख्नु भएको कोही छ भने उहाँहरूलाई त यो यसरी पो बनाउनु रहेछ भन्ने सबै थाहा हुन्छ। यो चाहिँ सुसीको भात चाहिँ अझै टाँसिने, बढी टाँसिने टाइपको हुन्छ, त्यो भएर सुसीको गर्दा चाहिँ अलि यति सजिलै हुँदैन, अलि बलै प्रयोग गर्नुपर्छ। यो चाहिँ चिल्लो भएको भएर मजाले बिना बलै हुन्छ।
टुना।
टुना। यो चाहिँ पानी हालेको है।
कस्तो यो खाउँ खाउँ भइसक्यो त। भात फिचरिँदैछ। बेल्नलाई रेडी। कस्तो मिठो बास्ना आएको। लो, किम्बाप, किम्बाप, किम्बाप देख्दा के कालो रुले जस्तो मात्रै देख्दो रहेछ है। तर मिठो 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 मिठो। वाउ।
यो
वाउ। मिठो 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 मिठो। यो हो नि त किम्बाप, अथेन्टिक किम्बाप। हाहा। नमस्ते, यहाँ सम्पूर्णमा फेरि पनि स्वागत गर्दछौँ मिठो खानाको साथमा।
नमस्ते।
हजुरहरूको ठुलो परिवार आइसकेको छ। आज हामीसँग स्पेसल रहेको छ किम्बाप, हजुरको ठुलेले घरमा नै बनाउनु भएको। अनि बर्गर पनि छ हामीसँग, यो चाहिँ मैले बनाएको, यो पनि हामीले घरमै बनाएको हो। अनि यहाँ छ अर्को किम्ची, यहाँ छ अर्को किम्ची, यहाँ छ
फ्रेस किम्ची सलाद भने नि हुन्छ।
फ्रेस सलाद किम्ची बनाएको छौँ। ओहो मिठो। अनि पिउनको लागि जुस रहेको छ।
मेरो जुस छ।
हजुरहरूले हजुरहरूको खाना खाइसक्नु भएको छ, खाने सुरसारमा हुनुहुन्छ अथवा बनाउँदै हुनुहुन्छ भने हामीसँग मिठो गरेर खानुहोस्, खाँदै हुनुहुन्छ भने इन्जोय गर्दै खानुहोस् भन्दै अब हामी चाहिँ पकापक लगाएर सुरु गर्न चाहन्छौँ। हस् त हजुर, सुरु गर्छौँ। शुभ भोजन।
शुभ भोजन। ल है त, हामी चाहिँ अब अलिकति जहिले हतारै हुन्छ हामीलाई चाहिँ खाना। के भयो?
कताबाट सुरु गर्ने?
छेउबाट, छेउबाटै ठिक हुन्छ होला।
यो?
कहाँ बिच बिचमा हात हाल्नु होइन, त्यहीँबाट।
यो चाहिँ यस्तो छ। अब यसलाई के भन्छ, सोया सससँग खान पनि सकिन्छ, सोया सस बिना खान पनि सकिन्छ। कसरी मिठो हुन्छ त्यसरी खाने।
तर यो चाहिँ सबै पहिला नुन सुन सबै हाल्दा हुन्छ, त्यो भएर सोया सस चाहिन्छ भने।
मलाई त यसको बास्नाले त ल।
मिठो भयो है।
मैले चाहिँ बर्गर यता तानिहालेँ। मिठो।
यो किम्बाप चाहिँ टुनाको हो है साँच्ची, भन्न बिर्सेछौ तिमीले। ए, अघि हामीले सुरुमै भनेको थियो, टुनावाला किम्बाप हो यो।
टुनावाला किम्बाप। म त यही नै टोक्छु। फेरि चिसो हुन्छ। यो चाहिँ यस्तो छ, मजाको बज्छ। यो पहिल्यै बनाएको स्टाइलमा बनाएको हो।
त्रिसा बेबी है, तिमीले हेरिरहेको छ भने तिम्रो लागि तिमीले रिक्वेस्ट गरेको भएर एकदम एकदम बनाउन मन लागेको पनि थियो, त्यो भएर बनाइहालेको है। नानी, बनाउने तरिका पनि देखाएको छु, कहिलेकाहीँ फुर्सद भयो भने बनाएर हेर्नु ल।
हाम्रो त्रिसा बेबीले धेरै भएको थियो, कोरियन सुसी ट्राई गर्नुहोस् न भनेको। ऊ चाहिँ जस्ट 6 इयरको मात्र छ, 6 वर्षको। बच्चाको पुरा हतपत काट्न सकिन्न नि त।
हामीले नभ्याएर हो, हुन त अरू रिक्वेस्टहरू पनि कति आइरहेको छ, तर नभ्याएर न कहिलेकाहीँ हामीसँग सामान हुन्न, कहिलेकाहीँ हामीसँग फेरि सपिङ जाने टाइम पनि नहुने, त्यस्तो त्यस्तो समस्या आएर सबै खाले रिक्वेस्टहरू चाहिँ पुरा गर्न अलिक गाह्रै हुँदो रहेछ।
बनाएकै किन्न पनि सकिन्छ, तर हामीलाई चाहिँ घरमै बनाएको मिठो हुन्छ है।
त्यस्तो लाग्छ लगभग।
चपस्टिक पनि छ है, त्यो चपस्टिकले खाने भए।
हातैले ठिक हुन्छ ल।
हो, हातले सजिलो हुन्छ नि त कम कम खानलाई।
मिठो। ए, चपस्टिक चाहिँ किम्ची खान चाहियो नि त। तिमीले त चपस्टिक त खतरा दिएछ मलाई त, दुईटा दुई खाले। किम्ची। ओ मामा, यो त अमिलो त अब त खतरा सुप खाने खालको अमिलो भएछ।
मिठो?
दामी मिठो। दामी मिठो भएछ।
श्यामकुमारी दिजु, घरमै बनाएको है, घरमै। त्यो प्लेटै तानेर खानु न, सजिलो होला।
यस्तो हो एकदम, यहाँ चाहिँ। आवाज सुन्नु है। मिठो भएछ। यसमा त्यो पमिसलाई के भन्छ?
French fry.
French fry भन्दै कोही बेला कस्तो नआएको। फ्रेन्च फ्राई अथवा यो चिप्सहरू चाहिँ एकदमै म्याच गर्ने हामीलाई चाहिँ। के म आलु लभर भएर त्यस्तो भएको कि? मिठो है।
रातो जुस, जिउमा रगतको कमी छ अरे, अनि रातो जुस खानु अरे। यो चाहिँ चुकुन्द्रको जुस के, मिठो त हुँदैन तर जिउको लागि मिठो मानेर खानुपर्छ।
त्यही भएको छ नि, खानु त यस्तो यस्तो खाइरहेको छु, रगत कहाँ भयो?
मिठो हुन्छ, मलाई चाहिँ मिठो लाग्छ।
मिठो भएछ। यो चाहिँ उसले बनाएको, उसको पकाउने कला, बनाउने कला चाहिँ छ, मान्नै पर्छ। मलाई चाहिँ बनाउन आउने यस्तै यस्तै टाइपको हो। मलाई यो बाहेक अरू पनि आउन त धेरै थोक आउँछ, जुन चाहिँ मुकबाङमा देखाउनलाई त्यति लायक पनि हुँदैन हुन चाहिँ।
लुप्त गुणहरू धेरै छ उहाँमा। मिठो, गजब मिठो छ, मिठो।
जान्न चाहिँ कोरियनहरूले जानेकै हो। उनीहरूले सागहरू, हामीले कति साग हामीले गाईबस्तुलाई नै खुवाउने जस्तो सागहरू हुन्छ, जे होस् साग भनौँ न, त्यसलाई सब्जी बनाएर कसरी मिठो बनाएर खाने भन्ने चाहिँ जानेकै हो, मान्नै पर्छ है। जे पनि दामी बनाएर खाने हो।
मिठो।
तर मैले देखेको चाहिँ खानाहरू, म अरू अरू खानाहरू पनि बनाएको छु, बनाउँछु पनि, धेरै देशको खाना बनाउँछु। तर कोरियनकोमा चाहिँ खाना बनाउनु दुःख अलि बढी छ, त्यो चाहिँ एकदमै हो। अरू खानाभन्दा कोरियन खानाहरू बनाउनु दुःख अलि बढी छ।
भयो भने हाम्रो दाल भात तरकारीलाई कसले जित्ने?
बडो मिठो भयो त यो।
मिठो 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 मिठो।
खाने हो।
दामी।
यो चाहिँ जापानिज अचार होला।
मुला।
मुला बोल्न पनि नआउने मलाई त, के भएको होला, अड्केको अड्केको हुने।
तपाईँलाई मात्र होइन, चाहेको बेला जसलाई पनि बोल्न आउँदैन। अनि कहिलेकाहीँ चाहिँ अझ म त्यतिखेर यस्तो बोल्नुपर्ने रहेछ सिद्धिसकेपछि कि, अनि यस्तो भने भए हुने रहेछ जस्तो हुन्छ।
धेरै मिठो भयो है। खानु चाहिँ मै छिटो रहेछ तिम्रो।
एक, दुई, तिन, चार, पाँच थरी छ है यो भित्र। पाँच थरी।
सामान्यतया अन्डा पनि हाल्छ होइन, तर सबैमा चाहिँ हाल्दैन। त्यो भएर हामीले पनि यसमा चाहिँ राखेन।
यसमा मायोनिजहरू पनि लाएर खान मिल्छ नि।
त्यो त आफ्नो स्वाद हो नि त।
मिठो है।
घरमा बनाउनुको फाइदा भनेको चाहिँ हो त्यस्तो। अब पसलमा त मायोनिज लगाइदियो भन्यो भने त हाँस्छ, तर घरमा चाहिँ तिमीलाई मन छ भने ट्याक्क मायोनिज हाल्न मन लाग्यो, मायोनिज के छ जे
होइन, मान्छेहरूले एकदम नै एट्र्याक्टिभ देख्नको लागि थरीपरीको ससहरू लगाएर पुरा
त्यो चाहिँ कस्तो हो भने त्यो मान्छेहरूले त्यो अट्र्याक्टिभ देखाउनलाई मात्र होइन, त्यो खानाको फ्युजन भन्ने कुरा हुन्छ है।
बनाइदिएको छ नि त।
उनीहरूले फ्युजन गरेर बनाएर त्यस्तो बनाउने हो। आज हाम्रो हेर्नु न, अब खानाको फ्युजन त होइन, खाने तरिका फ्युजन भयो नि त। यो बर्गरसँग कहाँ कोरियन किम्बाप भयो नि त, तर दुइटै एकदमै मिल्यो नि त खाँदाखेरि त ठ्याक्कै स्वाद। खाना फ्युजन गर्ने संसारभरि अहिले ट्रेन्डिङै छ नि त्यस्तो गर्नेहरू त।
खानु खानु। मिठो हो। म त सोया सस वासाबी चट्ट चोपेर टक्क खानु पनि हुन्छ। सोया सससँग नि खानु मिल्छ, त्यही भएर दौडेर गएर अलिकति ल्याइहालेँ।
उसको त स्टाइल खतरा छ नि, फ्युजन त तिमीले हान्छ खाना। हुन कति राम्रो भएको।
त्यही भने।
सिपालु है म।
खानु न।
खै आज त।
हामी।
बनाएको कसले? किन?
लोभाइ लोभाइ खाएको जस्तो कि सानो बेलामा यस्तो देखाउँदै खानु, यस्तो अहिले पनि हामी टिप्दै पछि यस्तो देखाउँदै।
अचम्म जाने है, भातलाई यस्तो बनाएर खाने भने त। किम्ची चाहिँ रस खाने बेला भएछ अब। किम्ची जिगे बनाएर खाने बेला भएछ। मजाको अमिलो बसेछ।
मिठो।
यसको रोल ठुलो हुन्छ। यो सुसीमा हो भने चाहिँ फुतोमाकी भयो। फुतोको नि उपर फुतो। फुतो भनेर चाहिँ मट्टोलाई भन्छ है जापानिज भाषामा चाहिँ।
हाम्रो कुरा सुन्नुहोस्, हजुरले जापानिज भाषा पनि सिक्नुहुन्छ। हाम्रो कुरा सुन्नुहोस्, जापानिज खानाको बारेमा बुझ्नुहुन्छ, कोरियन खानाको बारेमा बुझ्नुहुन्छ। हजुरको ठुले त।
त्यसो धन्यवाद। खायौँ त, हामी त कति बिस्तारै खान्छौँ। एकैछिनमा बन्यो है यो सब आज त।
भात पाक्नुसम्म यो तरकारीहरू रेडी भइहाल्छ।
तरकारी के भन्नु, सब्जी।
सब्जी। तपाईँले यो बेर्नेसम्म मैले बर्गर रेडी गरिहाल्छु फेरि। अनि बाबु चाहिँ भन्नु होला फेरि।
बाबु चाहिँ आज
बाबु त गर्छ यताबाट उता, उताबाट उता, मामा खाएर सुत्यो।
तमासले अघाइयो गाँठे अब चाहिँ।
यो टुन फिस है।
एकदमै स्वास्थ्यकर छ।
है।
सब्जी अनि माछा मिसाएको। यो दुइटै तिमी खाइदेऊ न त।
खानु न।
खाऊ न, खाऊ।
अचार पनि यिनीहरू त।
यो चाहिँ खाने एसिडमा हालेर राखेको हुन्छ। यो खै हत्तापत्ता चाहिँ यो चाहिँ नबिग्रिँदो रहेछ, यो मुला चाहिँ एसिडले गर्दा।
लास्ट मोमेन्टमा आएर।
के भएको आज मेरो? खाऊ।
दुई थरीको चपस्टिक परेछ।
खाऊ। ल, खाए खाएर खाऊँ हामीले। लगभग सिद्ध्या।
अघि ठाडो परेको, अब तेर्सो परिसक्यो।
आजको खाइ चढ्ती कला तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि इन्जोएबल नै लाग्यो होला। हामीले चाहिँ यो खाइ चढ्ती कला सँगसँगै यो बनाउने तरिका पनि, अब बनाउने तरिका यस्तो हो त भनेनौँ, तर बनाइरहेको सबै देखाएका छौँ। सायदै तपाईँहरूले पनि घरमा ट्राई गर्नुहुनेछ। यो त्यस्तो गाह्रो चिज पनि केही पनि होइन, तर अलिकति अब बनाइरहेको हात र नबनाएको हातमा अलिकति अप्ठ्यारो फरक चाहिँ पर्छ, तर एकदम मिठो हुन्छ। घरमै बनाउँदाखेरि तपाईँको आफ्नो स्वादमा बनाउन पाउनुभयो, प्लस अनि तपाईँलाई के के सस राख्न मन लाग्छ त्यो सस राखेर। तर हामीले चाहिँ यो चाहिँ मिलेसम्म अथेन्टिक टाइपले नै बनाउन खोजेका थियौँ।
अथेन्टिक नै छ नि।
अथेन्टिक सकेसम्म चाहिँ त्यसरी बनाएका छौँ। अनि आजसम्म तपाईँहरूले हामीलाई धेरैभन्दा धेरै माया गरेर हेरिदिनु भएको छ, त्यसको लागि हामी मुरी मुरी आभार व्यक्त गर्दै आजको तपाईँको दिन चाहिँ अत्यन्तै शुभ मिष्टान्न भोजन र शुभ शुभ दिन अनि शुभ कुरा मात्र सुन्ने दिन बनिरहोस्। अत्यन्तै शुभ दिन भन्दै म ठुले अनि ठुले बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, शुभ दिन, धेरै माया,
बाई बाई, बाई बाई, धेरै माया।